यति बेला हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टीका केन्द्रीय सहप्रवक्ता गोपाल खड्का हुनुहुन्छ। गोपालजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
सरकारले बजेट ल्यायो, तपाईँलाई चित्त बुझ्यो?
हजुर, यस्तो छ, हरेक वर्ष बजेट आउँछ नै हैन। चित्त बुझ्नु नबुझ्नु भन्ने एउटा पार्टीलाई चित्त बुझ्नु नबुझ्नुले कुनै अर्थ राख्दैन हैन। नेपाली जनतालाई समग्र रूपमा भन्ने हो भने नेपाली जनताको पक्षमा खासै त्यस्तो उत्साहजनक जुन एउटा जेनजी आन्दोलन पछाडि बनेको सरकारले उत्साहजनक तरिकाले एउटा बजेट ल्याउँछ भने चाहिँ त्यो अनुसारको बजेट छैन।
होइन, जनमुखी हुनुपर्ने, गरिबमुखी हुनुपर्ने त्यो देखिएन भन्छ नि, तपाईँलाई त्यो लागेन?
यसरी सीमित मान्छेहरूलाई, सीमित चाहिँ एउटा वर्गलाई फाइदा हुने खालको बजेट ल्याइएको छ हैन। मध्यमवर्गीयहरूलाई चाहिँ केही फाइदा हुने खालको कोही बजेट ल्याइएको छ। निम्न स्तरको आज जो चाहिँ हुँदा खाने वर्ग, जो गरिब वर्ग छ नि, जो गरिबीको रेखामुनि रहेको वर्ग छ नि, त्यो वर्गलाई उठाउने खालको, उत्थान गर्ने खालको बजेट छैन। यसरी बुझ्नु।
अब हुँदा हुँदा तपाईँको शिक्षामा पनि कर लागेछ होइन? सरकारी विद्यालयमा पढ्ने विद्यार्थीले 3% कर तिर्नुपर्ने अरे, बिजुलीमा 13% कति प्रतिशत अरे?
बढाएको छ, 10% भनेको छ, 10% होला, 10% बढाएको छ।
10% हो।
50 युनिटभन्दा बेसी बिजुली खपत हुनेलाई 10% भ्याट समेत भनेर 10% बढाउने भनेर भनेको छ।
अब के चाहिँ नयाँ आयो त? करमाथि कर पो थपियो त हौ। आशा गरेको थियो जनताले सेवा सुविधा पाउँछ भनेर, सहुलियत हुन्छ भनेर, स्वास्थ्य शिक्षा रोजगार चाहिँ मा चाहिँ अलिकति सहुलियत हुन्छ भनेर आशा गरेको हो, नयाँ भनेर आशा गरेको, खोइ त।
यस्तो छ, हरेक जनताले जेनजी आन्दोलन पछाडि बनेको सरकारले हैन, अब चाहिँ तपाईँको यो सरकारले हैन, तपाईँको जनताको जनमत लिएर चाहिँ दुई तिहाईको नजिक पुगेको सरकारले अब चाहिँ जनताको पक्षमा, गरिब वर्गको पक्षमा, ती निमुवाका पक्षमा, ती भुइँ मान्छेको पक्षमा चाहिँ समर्थन गर्ने खालको, मान्य हुने खालको हैन एउटा बजेट ल्याउँछ भन्ने ठुलो आशा र अपेक्षा गर्नुभएको थियो, गरेका थियौँ हामीले। तर यो सरकारले, मैले तपाईँलाई भने त, यो सरकारले चाहिँ करमाथि कर थुपारेर यो देशमा चाहिँ उत्पादन गर्नुपर्छ, आविष्कार गर्नुपर्छ, निर्माण गर्नुपर्छ, रोजगारीको सिर्जना गरेर अनि मात्रै यो देशलाई चाहिँ अगाडि बढाउन सकिन्छ र त्यो भुइँ मान्छेको त्यो निम्न स्तरको त्यो गरिब वर्गको चाहिँ जीवनस्तर उत्थान गर्न सकिन्छ भन्ने खालको सोचबाट पर हटेर सरकारले चाहिँ कर थुपारेर, करमाथि कर थुपारेर चाहिँ यो जनतालाई चाहिँ कर लादेर महँगो कर लाद्न खोज्नु चाहिँ यो जनताको दुर्भाग्यको कुरा हो।
होइन, तपाईँहरूको अध्यक्षले भन्नुभयो कर्मचारीको त तलब बढ्यो, जागिरी हुनेको त तलब बढ्यो, नहुनेको के बढ्यो भन्नुभएको छ।
यस्तो छ नि, कर्मचारीहरू त हिजो पनि उहाँलाई चाहिँ एउटा केही होला अलिक कम थियो होला, उहाँले त रोज एउटा काम गरेर चाहिँ उहाँले एउटा जीविकोपार्जन गर्ने तरिकाले उहाँले चाहिँ तलब पाउँदै आउनुभएको थियो, रोजगारी उहाँहरूसँग छँदै थियो होइन।
के बढ्यो नहुनेको के बढ्यो? हो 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 हो
बिचरा आज हेर्नुहोस् न, तपाईँको यो देशको अर्थतन्त्र धाराशायी भएको छ, निर्माण व्यवसाय ठप्प छ होइन, जहाँ काम गर्ने ठाउँहरू काहीँ पनि छैन भनेपछि उद्योगहरू सबै ठप्प छन्।
हो
यस्तो अवस्थामा त्यो दैनिक रूपमा मजदुरी गरेर खाने त्यो वर्गले के गरी खान्छ तपाईँ आफै विचार गर्नुहोस् त। र त्यो वर्गलाई महँगीको चपेटामा चाहिँ त्यो वर्गलाई महँगीले चाहिँ महँगीलाई नियन्त्रण गर्ने तरिकाले, महँगीमा सहुलियत दिने तरिकाले कुनै बजेट आएको छ?
हो हो
बजेटलाई सम्बोधन गरेको छ?
त्यही त, हो हो
बिचरा उनीहरूको रोजगारी छैन, अनि त्यही माथि महँगी अझै बढाइदिएर लगिदिएको छ। महँगीको नाममा चाहिँ एउटा चाहिँ कुनै पनि बजेटले चाहिँ कुनै आश्वासन देखाएको छैन भनेपछि यस्तो खालको बजेटलाई पारदर्शी किसिमको र गरिबको मन छुने खालको, गरिबको ढुकढुकीमा बस्ने खालको र गरिबले चाहेको त्यो निम्न स्तरको वर्गले चाहे अनुसारको बजेट कसरी भन्न सकिन्छ? यो बजेट त
त्यही त। तपाईँको अहिले ग्यासको भाउ बढेको छ, पेट्रोलको भाउ बढेको छ, खाद्यान्नको बढेको छ, होइन, सबै कुरोको भाउ बढेको छ होइन।
सबै बढेको छ। एक त उहाँहरूको रोजगारी छैन, हो, एक त उहाँहरूको रोजगारी छैन, अनि रोजगारी नहुँदाखेरि यो महँगीलाई चरम सीमामा पुग्दाखेरि यो महँगीलाई सम्बोधन गर्ने खालको चाहिँ बजेट नभएको हुँदाखेरि त्यो बिचरा गरिब हिजो पनि मार्गमै थियो, मारमै थियो र आज पनि बजेट आएपछि झन् मारमै पर्यो।
अनि अहिलेको सरकारले ल्याएको बजेट हात्ती आयो हात्ती आयो फुस्स भयो नि त।
यो बजेट त कस्तो भने तपाईँको बिरामी दुई खालको बिरामी हुन्छ, एउटा धेरै मोटायो भने पनि बिरामी हुन्छ, एउटा शून्य भने पनि बिरामी हुन्छ होइन। यो मोटाएको खालको बिरामी होइन, शून्यको चाहिँ बिरामी हो क्या यो।
होइन, बिरामीको कुरा गरौँ यहाँले, इन्सुरेन्सबाट बापत पाउने सेवा सुविधा पनि सरकारले बन्द गर्यो होइन।
त्यो पनि बन्द गरिदियो।
वृद्ध भत्ता तपाईँको सक्छौ
तपाईँले त्यो इन्सुरेन्स 3500 रुपियाँ, सुन्नुहोस्, सरकारले 3500 रुपियाँ तिरेर बिचरा 5 जनाको परिवारलाई, 3 जनाको परिवार, 5 जनाको परिवारसम्मलाई दिने एउटा सहुलियत जुन इन्सुरेन्स, त्यो चाहिँ के भन्छ त्यो बिमा थियो होइन, स्वास्थ्य बिमा थियो, त्यो बिमालाई पनि उसले चाहिँ कटौती गरेर अब एउटा सीमित चाहिने तपाईँको स्वास्थ्य जुन सार्वजनिक सरकारी अस्पतालमा मात्रै राख्ने, त्यहाँबाट त्यस्तो खालको निर्णय गर्नुभन्दा गर्दाखेरि त्यो बिचरा त्यो गरिब वर्ग हिजो चाहिँ एउटा चाहिँ प्राइभेट अस्पताल जहाँ एक दुई ठाउँमा दिएको थियो त्यहाँनिर गएर उपचार गर्न सक्थ्यो नि।
भने नल्याउ भन्यो। हो
सरकारले नीति बनाएर हो त्यहाँनिर चाहिँ राम्रो सेवा सुविधा भएन, त्यहाँनिर चाहिँ हरेक कुराहरू त्यहाँ घोटाला भयो भन्यो भने सरकारले नीति र नियम बनाएर उनीहरू कानुनको दायरामा ल्याउन सक्छ नि। भनेपछि त्यो अस्पतालहरूलाई चाहिँ उसले केही कारबाही गर्न सक्ने, अनि बिचरा त्यो गरिबहरूलाई चाहिँ कसरी हुन्छ उसलाई चाहिँ मार्गमा पार्ने खालको यस्तो प्रयत्न गर्नु भनेको यो सरकार पनि असक्षमको बाटोतिर धकेलिँदैछ कि भन्ने जस्तो लाग्न थालेको छ।
होइन, तपाईँको हेर्नु त, तपाईँको वृद्ध भत्ता जो आइराखेको थियो होइन, बुढेसकालको सहारा होइन, बुढेसकालमा तपाईँको छोराले हेर्छ नै भन्ने हुँदैन, छोरीले हेर्छ नै भन्ने पनि हुँदैन होइन।
हो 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 त्यसलाई हो
ऊ यदि उनी सहाराविहीन भयो भने होइन, उसले खानु मन लागेका चिज, लाउनु मन लागेको चिज थोरै भए पनि सरकारले वृद्ध भत्ता उपलब्ध गराएर उसले इच्छा पूर्ति गर्थ्यो नि। त्यो पनि आज के भन्दैछ, सक्छौ भने नल्याऊ, वृद्ध भत्ता छोडिदेऊ भनिराखेको छ।
हो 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 होइन, यस्ता यस्ता खालका जुन एउटा चाहिँ सरकारी कोषबाट खर्च भइरहेको छ, यो आवश्यकता कुराहरू बिचरा त्यो बुढेसकालमा उसलाई चाहिँ कोही सहारा नभएको बेलामा होइन, खाने त्यो एउटा उसले चुरोट खाने, खैनी खाने पैसा अथवा उसले चाहिँ चिया खाने पैसा होइन, त्यो पैसा पनि उसले चाहिँ सरकारले खोज्नु भनेको त्योभन्दा ठुलो गलत केही पनि होइन, त्योभन्दा ठुलो दुर्भाग्य केही पनि होइन, होइन। भनेपछि उहाँले सरकारले त त्यसरी चाहिँ लिन सक्छौ भने लिनु, नभएदेखि जति नसक्ने नलिनु भने पैसा जस्तो कुरो नि तपाईँ जो धनी वर्ग छ नि बरु त गरिबले छोड्ला कि त्यो धनाढ्य वर्ग पुँजीपति वर्ग छोड्दैन क्या।
हो, छोड्दैन। हो हो
भनेपछि उनीहरूकै संरक्षण पालन पोषणको लागि त्यस्तो खालको एउटा चाहिँ आह्वान गर्नु भनेको यो एउटा कुनै पनि एउटा चाहिँ सरकारले चाहिँ सफलतातिर सरकार बढेको जस्तो लाग्दैन क्या यसो हेर्दाखेरि, यसरी बुझ्न सकिन्छ।
हो। अब तपाईँहरूको पार्टी अध्यक्ष बजेट भाषण हुँदै गर्दा किन बाहिरिनु भयो?
यसलाई अन्यथा नलिनु होला। बजेट भाषण गर्दै गर्दा उहाँ एउटा सूचना जारी गरेर उहाँले चाहिँ हाम्रा केही सांसदहरू, हाम्रा चाहिँ अरू बाँकी रहेका माननीयज्यूहरूलाई उहाँ भनेर होइन, उहाँ चाहिँ गरेर जबसम्म जानकारी गराएर उहाँ बाहिर निस्किनु भएको हो। उहाँ चाहिँ आफ्नो चाहिँ तपाईँको एउटा हाम्रो चाहिँ दमकमा कार्यक्रम छ, आजको कार्यक्रम थियो होइन, हिजोको बजेट आज 16 गते कार्यक्रम हामी चाहिँ आजभन्दा एक हप्ता अगाडि हामी चाहिँ त्यो कार्यक्रमको चाहिँ हामीले घोषणा गरिसकेका थियौँ र त्यो कार्यक्रममा चाहिँ उहाँ नगई नहुने हुनाले उहाँ त अझै बिहानै जानु पर्थ्यो, त्यही पनि 1-2 घन्टा भए पनि म बजेटमा समावेश हुन्छु भनेर उहाँनिर जानुभएको।
हो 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 हो। ए हो,
यसलाई चाहिँ अन्यथा हजुर मिडियाहरूले पनि अन्यथा नबनाइदिनु होला र उहाँहरूलाई पनि म यही भन्न चाहन्छु।
होइन होइन, भन्नेले के भन्ने भन्दाखेरि बालेन आयो हर्क बाहिरियो, बालेन आयो हर्क बाहिरिए भन्ने तरिकाले।
होइन, हामीले बालेनलाई पटक पटक भनेका थियौँ तपाईँ संसदमा आइदिनुहोस्, संसदमा के एक वचन दुई वचन जति सक्नुहुन्छ जनताको उठेका मुद्दाहरू, माननीयज्यूहरूले सांसदहरूले उठाएका जनताका मुद्दाहरूको बारेमा, प्रश्नहरूको बारेमा केही तपाईँले आफूले जानेका कुराहरू भनिदिनुहोस् भनेका थियौँ हामीले होइन, हामीले आह्वान गरेका थियौँ।
हो हो।
एउटा यो देशको कार्यकारी प्रमुखमा भएको व्यक्ति, बसेको व्यक्तिले आएर चाहिँ आज तपाईँको 2 महिना लगभग तपाईँको 2 महिना भइसक्यो है सरकार बनेको, 2 महिनासम्म संसदमा गएर जनताको नाममा एक वचन त केही न केही त बोल्नुपर्छ नि होइन, यो चल्दै आयो बोल्दै आएको एउटा परम्परा पनि हो नि विगतमा। भनेपछि त्यो सम्बोधन किन भएन भनेर हामीले मुद्दा उठाएका थियौँ, उहाँ आइदिनु भयो, त्यसको लागि उहाँलाई धेरै धन्यवाद, हामी खुसी छौँ। र उहाँले आएर मात्रै भएन, अब केही कुरा उहाँले बोलिदिनु पनि पर्यो होइन, उहाँको आवाज पनि फुट्नु पर्यो होइन, जबसम्म उहाँको आवाज फुट्दैन होइन,
ए भनेपछि अब फेरि आन्दोलन हुन्छ। सुन्नु न, अब प्रधानमन्त्री बालेन शाह संसद आउनुभयो, आएर मात्रै पुगेन, अब बोलिदिनु पऱ्यो भने फेरि बोल्नु पऱ्यो भने आन्दोलन हुन्छ।
बोल्नु पनि पर्यो नि। होइन, आन्दोलन हुन्छ भन्ने हामीले आन्दोलन हिजो पनि गरेका थिएनौँ, भोलि पनि हामी आन्दोलन गर्दैनौँ क्या।
हो हो।
यसलाई चाहिँ हामीले के भने जनताको मुद्दाहरूलाई विषयमा सम्बोधन गरिदिनु पर्यो, आवाजहरू जनताका आवाजहरूको सुनिदिनु पर्यो होइन, जनताका प्रश्नहरूको केही उहाँले जवाब दिनु पर्यो भनेर हामीले राख्दाखेरि यो आन्दोलन होइन क्या होइन, यसलाई आन्दोलन भन्न मिल्दैन, यसलाई विरोध भन्न मिल्दैन होइन, यसलाई चाहिँ हामीले एउटा सहज तरिकाले उहाँहरूले सहज तरिकाले हेरिदिनु पर्यो क्या होइन।
ए होइन, संसदको बैठकमा उभिनु भनेको विरोधै त मानिन्छ न।
यस्तो हो, त्यसलाई विरोध भनेर विरोध पनि कुन खालको, त्यसो भएदेखि उहाँहरूले हिजो पनि ताजा घटना छ त, धेरै एक वर्ष लगभग एक वर्ष 2 वर्षको बिचको कुरा हो त, धेरै भएको छैन त। उहाँहरू 20वटा सिट लिएर संसदमा योभन्दा अगाडिको उसमा चाहिँ संसदमा प्रतिनिधित्व गर्दै गर्दाखेरि 20वटा 21वटा सिट संसदमा बस्दै गर्दै उहाँ चाहिँ तपाईँको चाहिँ रोस्टम अगाडि, तपाईँको सभामुखको अगाडि उहाँ चाहिँ निलो स्कार्फ बाँधेर पढ्न बसे जस्तै अगाडि किताब राखेर पलटी कसेर उहाँहरू बस्नुभएको, त्यसलाई चाहिँ के आन्दोलन भनिएन?
हो हो हो
उहाँहरूकै भाषामा बोल्ने हो भने, तर हामीले त्यसलाई आन्दोलन भनेका छैनौँ होइन। हामीले त जनतालाई सम्बोधन गर्नु पर्यो, प्रधानमन्त्री कार्यकारी प्रमुख संसदमा आइदिनु पर्यो, उहाँलाई खेताला पठाएर भएन, अरू कसैलाई भनेर भएन। यति भन्दाखेरि हाम्रो श्रमशक्ति पार्टीले र अरू पनि केही दलहरूले भन्नुभएको छ, उहाँहरूकै सांसदहरूले पनि सत्तापक्षले पनि भन्नुभएको छ क्या यो आवाजहरू।
हो हो। होइन, सुरुमा त हर्क साम्पाङ, सुरुमा हर्क साम्पाङ एक्लैले प्रधानमन्त्री आउनु पर्यो भनेर चाहिँ प्ले कार्ड देखाएर उभिनु भएको थियो।
भनेपछि यति गर्दाखेरि यसलाई विरोध भन्नु हुँदैन क्या। हो, अरू आउनु
अरू दल मौन थिए, तर पछिबाट हर्क साम्पाङको पच्चा पछ्याउँदा अरू पनि आए होइन।
हो अरू पनि आउनुभयो भनेपछि यसलाई चाहिँ उहाँहरूलाई म के भन्न चाहन्छु, सत्तापक्षका सांसदहरूलाई, माननीयज्यूहरूलाई होइन, उहाँहरूलाई म के भन्न चाहन्छु भने यो विरोध होइन, यसलाई तपाईँले विरोध नसम्झिदिनु होला होइन। भनेपछि यसलाई चाहिँ सकारात्मक तरिकाले सोचेर यसलाई चाहिँ यो, किनभने उहाँहरूको पार्टीलाई पनि होइन, उहाँहरूको सरकारलाई पनि केही सफलता मिलोस् होइन। उहाँले चाहिँ किन बोलिँदैमा के हामीले काम गर्नुपर्छ, त्यहाँ ठुलो कामहरू गर्नुपर्छ, हाम्रो पक्षमा सारा बजेटहरू हालिदिनुपर्छ भनेर हामीले भनेका छैनौँ। हाम्रो माग त त्यो होइन नि, हाम्रो माग त त्यो होइन नि। जनताको विषयमा उठेका प्रश्नहरू, जनताका समसामयिक विषयका प्रश्नहरू होइन, जनताले हामीलाई चाहिँ हाम्रो माननीयज्यूहरूलाई चाहिँ टोल टोल बस्ती बस्तीमा जाँदाखेरि सोधेका प्रश्नहरू हामीले संसदमा लगेर केही राख्दाखेरि उहाँले समाधान गर्ने कि नगर्ने त?
त्यो त उहाँले सुनिदिनु पर्यो नि त। भनेपछि उहाँ संसदै नजाने, प्रश्नै नसुनिदिने, प्रश्नदेखि पर भाग्ने, मिडियादेखि पर भाग्ने हो, यस्तो खालको चाहिँ एउटा कार्यकारी प्रमुख परिषदको व्यक्तिले यो गर्नु हुँदैन, यो गलत छ भनेर हामीले आवाज उठाएका हौँ, सरकारलाई खबरदारी मात्रै गरेका हौँ।
अब यो सरकारले ल्याएको बजेटमा सकारात्मक पाटोहरू केही देख्नु भएको छ यहाँले?
केही पाटाहरू सकारात्मक पनि छन्, यसलाई अहिले चाहिँ तपाईँ यसलाई नभन्नु, जस्तो अब हरेक पाटाहरू चाहिँ उहाँले चाहिँ एउटा होइन तपाईँको ब्याङ्किङ क्षेत्रमाहरूमा, तपाईँ डिजिटल युगहरूमा, आज चाहिँ तर आइटीको क्षेत्रमा उहाँले चाहिँ जुन गर्दै हुनुहुन्छ, यसलाई चाहिँ धेरै कुराहरू त्यहाँ छन् पनि।
के के चाहिँ छन् तपाईँले जानेको बुझेको चाहिँ?
तर धेरै किनभने यो यस्ता यस्ता कुराहरू त अर्को अघिल्लो सरकारले पनि गर्थ्यो, अरू सरकार बनेको भए पनि गर्थ्यो होला, तर जनताले चाहे अनुसार, जनताले अपेक्षा गरे अनुसारको भएको छैन। तपाईँ आज हेर्नुहोस् त, विदेशबाट सबैलाई आउनेहरू, विदेशीहरूलाई चाहिँ विदेशमा जो जो नेपालीहरू आउनेलाई फर्किनलाई उहाँ आउन सक्नुहुन्छ भनेर भनेको छ। उहाँहरू सबै नेपाली फर्केर आज आउनुभयो भने 40 लाखभन्दा बेसी नेपाली युवाहरू विदेशमा हुनुहुन्छ, सबै एकैचोटि फर्केर यहाँ आउनुभयो भनेदेखि यो सरकारले व्यवस्थापन गर्न सक्छ? व्यवस्थापन गर्न सक्नु पर्यो नि। रोजगारीको सिर्जना खोइ, उहाँहरूको चाहिँ बेरोजगारी युवाहरूको आजको चाहिँ मुद्दा उहाँहरूको सम्बोधन भएको खोइ बजेटले उहाँहरूलाई केही गरेको छ?
हो
भनेपछि यस्तो खालको यो एउटा चाहिँ त्यो सुन्निएको एउटा बिरामी जस्तो एउटा बजेट ल्याएर उहाँले चाहिँ एउटा चाहिँ हावामा फुलेको एउटा बेलुन जस्तो एउटा बजेट ल्याएर यो चाहिँ जनतालाई चाहिँ आँखा छर्ने, भ्रम पार्ने एउटा चाहिँ ऊ मात्रै गरिएको छ होइन। यो बजेटले चाहिँ किनभने तपाईँलाई हामीले आज 21 करोड 21 खर्ब, तपाईँको 24 अर्ब होइन, तपाईँको चाहिँ 34 करोडको बजेट आज आउँदै गर्दा हामीले के देख्यौँ भने हिजो योभन्दा अगाडि पनि त 18-19 करोडको त अर्ब खर्बका त बजेट आएका हुन् नि, त्यो बजेटमा कार्यान्वयन कतिको हुन्छ भन्ने कुरा हो।
हो
अहिले पनि तपाईँको 14 अर्ब समथिङमा चाहिँ राजस्वबाट उठाउने, करबाट उठाउने, अनि बाँकी पैसा चाहिँ तपाईँको 6 अर्ब तपाईँको लगभग चाहिँ 70 खर्ब जति रुपियाँ चाहिँ वैदेशिक ऋण र स्वदेशी ऋणबाट उपलब्ध गराउने भनेको छ। के यो सम्भव होला त? भनेपछि कार्यान्वयन कति हुन्छ बजेटमा असनमा चाहिँ उहाँ चाहिँ 50 करोड खर्बको पनि बजेट उहाँ चाहिँ निकाल गर्न सक्नुहुन्छ, तर त्यो गरेर मात्रै भने कार्यान्वयन कति हुन्छ, कार्यान्वयनमा कति बजेट आउँछ भन्ने कुरा चाहिँ त्यसले चाहिँ मुख्य भूमिका राख्छ क्या, मुख्य महत्त्व राख्छ क्या।
भनेपछि ऋणमाथि ऋण होइन, भनेपछि यो सरकार पनि विदेशी ऋणमै भर पर्न खोजेछ होइन? ऋण ल्याउने
त्यही लेखेको छ त, 6 खर्ब 6 खर्ब 60 अर्ब बराबरको त उहाँले त आन्तरिक र बाह्य गरेर ऋणबाट ल्याउने उहाँले त भनिराख्नु भएको छ त।
6 खर्ब।
भनेपछि यो पनि त्यसैमा मुछिएको। तर हाम्रो हर्क साम्पाङले, हाम्रो पार्टी अध्यक्षज्यूले, हाम्रो श्रम प्रधानज्यूले र श्रम संस्कृति पार्टीका होइन तपाईँको अध्यक्षज्यूले के भन्नुभएको छ भने यो देश यदि सच्चा पुरुषको हातमा पर्यो भने, देशभक्त, राष्ट्रभक्त र यो देशलाई माया गर्ने, हृदयदेखि नै माया गर्ने व्यक्तिको त्यस्तो खालको नेताकोमा पर्यो भने बिना विदेशी ऋणबाट पनि यो देश चलाउन सकिन्छ र यो देशलाई चाहिँ विदेशी ऋणबाट मुक्त बनाएर विकास गर्न सकिन्छ भनेर उहाँले बारम्बार भन्नुभएको छ र त्यसरी गर्नको सकिन्छ। उहाँहरूको त्यस विषयमा ध्यान खोइ, उहाँहरू त विदेशबाट ल्याउने होइन, त्यही पैसाबाट सरकारीको पैसा चाहिँ हिजो सरकारी ठगहरूले चाहिँ उहाँहरूकै पार्टीका केही नेताहरूले चाहिँ सरकारीको पैसा भरमा लुट्नु भयो भनेर आज चाहिँ दुनियाँ चाहिँ उहाँहरूको चाहिँ कतिका मुद्दाहरू विचार दिन्छन्, आज उहाँहरूलाई उन्मुक्ति दिएर त्यही पैसाबाट उहाँ चाहिँ सरकारको ढुकुटीबाट चाहिँ उहाँहरूको पैसा फिर्ता गर्ने यस्तो खालको सोच भएको एउटा चाहिँ होइन एउटा सत्तामा बस्दै गरेका यस्ता खालका चाहिँ सरकार, सत्ताधारी सरकारको प्रमुखमा यसरी बस्दै गरेको व्यक्तिहरूले यो देशको विकास हुन्छ अनि यो देशको गरिब वर्गलाई चाहिँ माथि उठाएर चाहिँ यो देशमा विकास हुन्छ भनेर पत्याउन चाहिँ गाह्रो छ।
अब यो सरकारसँग जति आशा गरिएको थियो होइन त्यति आशा भएन। यो धनीहरूको लागि जस्तो देखियो, धनी लक्षित देखियो, पुँजीपति वर्गको जस्तो देखियो, गरिबको
पूँजीपति दलाल माफियाहरूको चाहिँ पहिला चाहिँ तपाईँको यसो गर्यो, उसले गर्यो, पुरानो पार्टीले यसो गर्यो, अनि तपाईँ चाहिँ बजेट भाषणभित्र उसलाई भित्रायो, यसलाई भित्रायो, व्यापारी गर्यो भनेर चाहिँ एउटा हुइयाँ फैलाउँथ्यो होइन, आएको पनि थियो।
हो
तर आज पनि त्यहाँ पनि पुँजीपति दलालहरूलाई तपाईँको जो धनाढ्य वर्गहरूलाई संरक्षण हुने खालको उहाँहरूको चाहिँ पक्षमा होइन, उहाँहरूको मुद्दाहरू सम्बोधन हुने खालको चाहिँ बजेट उहाँहरूले लिएर आउनुभएको छ होइन।
हो हो
गरिबको मन छुने, गरिबको ढुकढुकीमा बस्ने होइन, गरिबको लागि चाहिँ एउटा चाहिँ एक स्तर भए पनि माथि उठाउँ भन्ने खालको यो बजेटमा कुनै पनि देखिँदैन।
हो। तपाईँको सरकारले फोकस गर्नुपर्ने कुरा चाहिँ गरिबको जीवन स्तर कसरी उकास्न सकिन्छ त्यो त फोकस गर्नुपर्ने थियो।
जबसम्म
गरिबको जीवन स्तर उकास्ने कुनै पनि बजेटमा देखिएन।
छैन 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 जबसम्म यो देशमा नेपाली जनता गरिबीको रेखामुनि रहेका नेपाली जनताहरू तपाईँलाई चाहिँ माथि उठाउन सकिँदैन तबसम्म यो देशमा यो देश समृद्ध पनि हुन सक्दैन र यो देशमा विकास पनि हुन सक्दैन र यो देशलाई चाहिँ तपाईँको विकासोन्मुखमा प्रतिस्पर्धा पनि गर्न सक्दैन। त्यो गर्नको लागि हामीले गरिबको मन छुने खालको बजेट ल्याउनु पर्यो क्या होइन, गरिबको जीवनस्तर उठाउनु पर्यो होइन, अनि मात्र यो देश हुन्छ।
हो हो।
आज चाहिँ तपाईँको मैले तपाईँलाई भने त यो देशमा निर्माण व्यवसायहरू ठप्प भएको बेलामा, औद्योगिकहरू उद्योगहरू ठप्प भएको बेलामा, तब समयमा तपाईँको चाहिँ बिचरा आज गरिब त्यो बिचरा रोडमा काम गर्नेहरू बिचरा उहाँहरूको काम नपाएर घरमा बसिरहेको बेलामा होइन, उहाँलाई चाहिँ एउटा महँगीले थिलथिलो बनाएको अवस्थामा उहाँलाई चाहिँ केही राहत मिल्ने खालको बजेटमा कुनै पनि पाटो देखिएन होइन, कुनै पनि त्यहाँ चाहिँ हामी चाहिँ अवसरहरू देखिएन। अनि यो नदिँदाखेरि के छ भने गरिबको जिन्दगी फेरि गरिब नै हुने भयो नि त।
हो
भनेपछि यो देशसँग के, यो सरकारसँग के अपेक्षा रह्यो त बिचरा उहाँहरूको होइन।
हो। अब जसरी मानव अधिकार आयोगको प्रतिवेदन आएको छ होइन, छानबिन गरेर दोषी भई कारबाही गर्नु भनेर चाहिँ सिफारिस गरिएको छ, के यो प्रतिवेदन कार्यान्वयन गर्ला त यो सरकारले?
यो सरकार सफलताको बाटोमा अगाडि बढ्ने हो भने होइन, तपाईँको स्वदेशी सारा चाहिँ तपाईँको बौद्धिक व्यक्तित्वहरू होइन, कानुन जति छ नि हाम्रो संविधान सबैलाई चाहिँ एउटा मान्ने र उहाँले चाहिँ एउटा मान्ने खालको एउटा चाहिँ बाटोमा अगाडि बढ्ने हो भने उहाँहरूले कार्यान्वयन नगर्नुको कार्यान्वयन अनिवार्य रूपमा गर्नै पर्छ, त्यसको विकल्पहरू छैन।
हो
किन भन्नु छ भने मानव अधिकार कि त भन्नु पर्यो, संविधानले उहाँलाई चाहिँ अधिकारै दिएको छैन होइन, संविधान सम्मत त आयोगै छैन भनेर उहाँले भन्नु पर्यो होइन।
हो हो
संविधानमा निर्दिष्ट भएको एउटा आयोग होइन, मानव अधिकार आयोग जस्तोले निकालेको प्रतिवेदनलाई उहाँहरूले होइन, उहाँहरूले कार्यान्वयनमा ल्याउनुपर्छ। हाम्रो माग पनि यही हो। र हिजो जतिजना त्यहाँ देखिनु भएको छ, हामीले प्रत्यक्ष रूपमा पनि तपाईँको जुन भिडियो मार्फत, हामी चाहिँ सामाजिक सञ्जाल मार्फत उहाँहरूका तपाईँका चाहिँ हरेक व्यक्तिहरूको जुन आज मुछिनु भएको छ उहाँहरूका सबैका चाहिँ भिडियो हामी प्रत्यक्ष रूपमा देखेका छौँ हामीले होइन।
देखाएको छौँ।
तपाईँको यो देशमा तपाईँको खरबौँको सम्पत्तिहरूलाई दोहन गर्ने, राष्ट्रिय सम्पत्ति जलाउने, ध्वस्त बनाउने, खरानी बनाउने होइन, यस्तालाई चाहिँ तपाईँको आज हेर्नु त सर्वोच्च अदालत जल्यो होइन, सिंहदरबार जल्यो, तपाईँको न्यायालयहरू जले होइन, तपाईँको चाहिँ संसद भवन जल्यो होइन, विद्यालयहरू कति जले, सार्वजनिक स्थल सयौँ यस्ता ध्वस्त हुँदाखेरि यस्तो यस्तो खालकाहरूलाई चाहिँ यस्तो व्यक्तिहरूलाई पात्रहरूलाई चाहिँ उहाँले चाहिँ तपाईँको चाहिँ मानव अधिकार आयोगले सिफारिस जुन गरेको छ उहाँलाई चाहिँ कारबाही कानुनको दायरामा ल्याएर कारबाही गर्नु।
अब यदि यो सरकारले मानवाधिकार आयोगको प्रतिवेदन कार्यान्वयन गरेन भने यो सरकारलाई केही अप्ठ्यारो पर्छ?
नैतिकताको प्रश्न उठ्न सक्छ, नैतिकताको उहाँहरूलाई प्रश्न उठ्न सक्छ,
होइन, नैतिकताको प्रश्न त उठ्ने नै भइहाल्यो। राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा केही समस्या पनि त पर्न सक्ला, कानुनी समस्या
पर्न सक्छ। अन्तर्राष्ट्रिय कानुन छ त्यहाँनिर होइन, अन्तर्राष्ट्रियले पनि त उहाँले निहालेर हेरेको होला होइन, नेपालमै पनि तपाईँ नेपाली सारा त कानुनले निहालेर हेरेको होला उहाँले चाहिँ।
हो।
किनभने उहाँहरूले भदौ 22, 23 र 24 गते भएका, भदौ 23 र 24 गते भएका जति पनि घटनाहरू घटे होइन, योभन्दा अगाडि उहाँहरूको पक्षमा गठन गरिएको आयोगले चाहिँ गौरीबहादुर कार्कीको आयोगले चाहिँ 24 गतेलाई त उहाँले चाहिँ 24 गतेको बारेमा त केही पनि उहाँले बाहिर ल्याएको थिएन नि त। भने यो आयोगले त स्वयं आयोगका अध्यक्ष रहनुभएका उहाँलाईसम्म मुछेर ल्याएर उहाँले पनि स्ट्याटस लेख्नुभयो, उहाँले पनि जेनजीहरूलाई चाहिँ उक्साउनु भयो, भड्काउनु भयो भने उहाँहरूलाई पनि त्यसमा दोषी ठहरेर उहाँले पनि कारबाहीको सिफारिस उहाँलाई पनि गरेको छ नि, भने उहाँ पनि पर्नुपर्छ।
हो, तपाईँको जुन समिति बन्यो नि सरले, हो त्यही त तपाईँको म भन्दै थिएँ होइन, जुन जुन छानबिन समितिमा गौरीबहादुर कार्की रह्यो, त्यही गौरीबहादुर कार्कीलाई नै आज मानवाधिकार आयोगले त होइन गलत देख्दैछ नि।
भनेपछि आजको यो मानव अधिकार आयोगले चाहिँ सिफारिस गरेर के लेख्यो भने हो उहाँले पनि त्यो नाबालक उहाँसँग सोचहरू केही नभएको, जसले चाहिँ एउटा चाहिँ ताली बजाउँछ त्यतैपट्टि जता भिड छ त्यतैपट्टि कुद्ने बिचरा ती जेनजी युवाहरूलाई चाहिँ उक्साएर उहाँले पनि स्टाटसको भरमा उक्साएको त हो नि, हामीले सुनेका छौँ, देखेका छौँ नि त।
हो
भने त्यस्तो गर्ने व्यक्तिलाई पनि, त्यो उक्साउने व्यक्तिलाई पनि कारवाही गरिनुपर्छ भनेर उसले आएको र गर्नुपर्छ उहाँहरूलाई।
होइन, पूर्व प्रधानमन्त्री सुशीला कार्कीलाई चाहिँ किन यो मानवाधिकार आयोगले यो छानबिन गर्नु भन्यो?
त्यो विषयमा त के छ भने उहाँहरूलाई पनि केही दोषीहरू होइन, केही त त्यस्तो खालको केही पत्ता देख्यो होला, कहीँ भेट्यो होला, त्यो त भोलि खुल्दै जान्छ।
उहाँकोमा केही संलग्नता थियो आन्दोलनमा?
अनुसन्धानले होइन, उहाँहरूलाई चाहिँ केही अनुसन्धानले अब खुल्दै जाला होइन, जति आयोग गऱ्यो अब त्यसमा केही अनुसन्धान गहिरो रूपमा अनुसन्धान पनि होला अझै होइन, त्यसले खुलाउँदै जाला। तर मलाई जहाँसम्म लाग्छ अहिले भेटिएका केही पात्रहरू सरकार पक्षकै सांसदहरू पनि त्यहाँनिर 15-17 जना पर्नुभएको छ।
हो हो
भनेपछि त्यो सबैलाई हेर्दाखेरि हामीले के देखाएको छ भने केही सबैलाई त हामीले हेरिसकेका छैनौँ, केहीलाई त हामीले प्रत्यक्ष रूपमा भिडियो मार्फत हामीले देखेका छौँ नि त। भनेपछि त्यत्रो आयोगले होइन यत्रो तपाईँको चाहिँ आज कति महिना लगायो भने त यति लामो समयसम्म लगाएर गरेको होइन, त्यसले चाहिँ अनुसन्धान गरेको उसले चाहिँ केही सबै कुराहरू सत्य प्रमाणित गरेरै चाहिँ उसले निकालेको होला र त्यो निकालेका कुराहरूलाई चाहिँ यदि सत्यतामा आधारित रहेर त्यसलाई चाहिँ छ भने त्यसलाई चाहिँ कारबाहीको दायरामा अगाडि ल्याउनुपर्छ भने
होइन, तपाईँको मानव अधिकार आयोग भनेको यो अन्तर्राष्ट्रिय स्तरको हो र यदि नेपाल सरकारले यसलाई कार्यान्वयन गरेन भने पनि भोलि गएर चाहिँ अन्तर्राष्ट्रिय स्तरमा होइन कहीँ कतै गएर गिरफ्तार हुन सक्छन् यिनीहरू।
अन्तर आउँछ, प्रश्न उठ्छ, हो प्रश्न उठ्छ,
जो जो प्रश्न मात्र होइन, गिरफ्तारै हुन सक्छन्। जसरी तपाईँ नेपाली सेनाको कर्नेल कुमार लामा बेलायतमा गएर पक्राउ परे, नेपाल सरकारले पक्राउ नगर्दाखेरि, त्यसै गरी भोलि गएर आज जसको नाम आएको छ तिनीहरू पनि भोलि पक्राउ गर्नु पर्न सक्छन् भन्छ नि, त्यो हो?
हो हो त्यो सम्भव छ, त्यो सम्भव छ। किन भन्नुहुन्छ भने तपाईँको अन्तर्राष्ट्रिय उसमा पनि त हरेक किसिमको होइन, उहाँहरूले पनि त नेपाललाई त नजिकैबाट निहालेर राखेको छ नि त होइन, नेपाल त त्यसमा पनि छौँ हामी होइन, भनेपछि त्यसलाई निहालेर राखेको छ र अन्तर्राष्ट्रिय इन्टरपोलहरूबाट दुनियाँ माध्यमबाट चाहिँ अहिले गरेर त्यो कुराहरूलाई सबैलाई ल्याएर कानुनको दायरामा ल्याउन सक्छ र ल्याउनुपर्छ र त्यो अन्तर्राष्ट्रिय अदालतले पनि यसको चासो राख्छ।
हो हो। भनेपछि आज यो सरकारले आफ्ना मान्छेहरू जोगायो भने पनि भोलि गएर जोगिन सक्ने स्थिति छैन, कहीँ कतै पक्राउ पर्न सक्छन्।
यो त यस्तो छ, यो त यस्तो छ, हिजोका पुराना दलहरूले आज नयाँ सरकारको दुई तिहाईको मत सरकार बन्दै गर्दा, दुई तिहाईको जनमत ल्याउँदै गर्दा उहाँहरूले अहिले के देखिन्छ भने उहाँहरूले पनि खोइ त हिजो त एउटा प्रतिशोध साधेर गरे जस्तो पक्राउ गरे जस्तो देखियो नि त।
हो।
भनेपछि भोलि उहाँहरूलाई पनि अर्को सरकार आउला, उहाँहरूका पुरानो दलहरूकै सरकार भोलि नबन्न भन्न पनि सकिँदैन नि भोलि तपाईँको भोलि 5 वर्षपछि यस्तै प्रतिशोध साध्दै जाने होइन।
हो। हो।
हिजो उहाँहरूलाई पक्रियो, भोलि फेरि उहाँहरूलाई पक्रिने, यस्तो खालको प्रतिशोध साध्दै, किनभने यसरी चाहिँ प्रतिशोधको राजनीति गर्दै हो भने यो जहिले कहिले पनि यो समाधान भएर जाँदैन, यो अगाडि यसरी नै अगाडि बढेको बढे गर्छ। भने यसलाई चाहिँ के भने अब बन्ने सरकारले पनि, यो बनेको अहिलेको सरकारले पनि, तत्कालीन सरकारले पनि अलिकति एउटा कानुन सम्मत बौद्धिक व्यक्तित्व सल्लाह लिएर कानुनको तपाईँको नीति होइन, कानुन सम्मत संविधान सम्मत निर्णय गरेर अगाडि बढ्यो भने यो अगाडि त्यति लामो नजान सक्छ। तर यसरी चाहिँ उहाँहरूको दम्बको भरमा यस्ता निर्णय आफ्नो पक्षमा पार्दै जानुभयो, आफ्नो आफ्नो सत्ताको अनुकूल निर्णय लिँदै गर्दै जानुभयो भने यो धेरै लामो अप्ठ्यारो पर्न सक्छ। यो चाहिँ किनभने चाहिँ उहाँहरूले गरेको व्यवहारले देखाउँदै गएको छ क्या।
अब अहिलेको सरकारले त स्वास्थ्य र शिक्षामा पनि खेलबाड गरेर व्यापार गर्न थाल्यो है, होइन त?
यो सबै के छ भन्नु चाहिँ मैले त त्यहाँनिर देखेको पनि थिएँ, एउटा चाहिँ कुन चाहिँ त्यस्तै खालको एउटा चाहिँ सरकारको निर्माण पनि कति सयवटा घरहरू कति के जाति बनाएर चाहिँ व्यावसायिक रूपमा चाहिँ जनतालाई बाँड्ने, जनतालाई चाहिँ दिने भन्ने चाहिँ यस्तो गर्छ। सरकारले आफै व्यवसाय गर्ने होइन क्या, सरकार व्यवसाय सरकार बिजनेस गर्ने व्यापार गर्ने सरकारले होइन, होइन। सरकारले त्यसको लागि मार्ग प्रदर्शन गरेर निजी क्षेत्रलाई हुन्छ कि होइन त्यसरी दिनुपर्छ। किनभने सरकारले त्यसरी गरेर तपाईँको एउटा व्यावसायिक रूपमा शिक्षालाई स्वास्थ्यलाई तपाईँले आज भन्नुभयो, सरकारले त्यो व्यापार गर्ने होइन, सेवा गर्ने हो होइन। सेवाको भावना जनतालाई चाहिँ जति सक्दो सेवा दिने हो क्या, भनेपछि आफै व्यापारपट्टि लाग्नु सरकारको त्यो चाहिँ गलत निर्णय हो।
हुन्छ सर, यहाँलाई समय र समाजको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।